हेलो एन्ड गुड मर्निङ सम्पूर्ण साथीहरू। अहिले चाहिँ बिहानको 5:30 भइसकेको छ। आज चाहिँ म मेरो गाउँ सोलुतिर जान लागिरहेको छु र मसँग एकजना साथी पनि हुनुहुन्छ। सबै बाइकहरू रेडी भइसक्यो, ब्यागप्याक मैले तयार पारिसकेँ। अब बाटोमा भेटौँ गाइस। ल त साथीहरू, यात्रा चाहिँ सुरु भयो। आजको यात्रा चाहिँ दिनभरि नै हुन्छ। हामी चाहिँ गाउँघर नै पुग्ने कोसिस गर्छौँ, तर पुग्छौँ कि पुग्दैनौँ थाहा छैन। जाडो एकदमै छ, चिसो छ। अनि म चाहिँ अहिले जोरपाटीबाट राइड स्टार्ट गरेको। अनि किशोर भन्ने साथी चाहिँ माथि बोर्डेमा छ र उसलाई चाहिँ 6 बजे भेटौँ भनेर मैले टाइम दिइसकेको छु। म चाहिँ अहिले बागमती पुल क्रस गर्दैछु। यो थली साँखुतिर जाने रोड हुँदै जाँदैछु। अनि दक्षिण ढोका क्रिकेट ग्राउन्डबाट म राइट लाग्छु अनि बोर्डेमा चाहिँ किशोरलाई भेट्छु। उज्यालो पनि भएको छैन, एकदमै चिसो छ, पन्जा लाउने बेला भइसक्यो। अब चाहिँ किशोरलाई भेटेपछि चाहिँ म पन्जा पनि लाउँछु। अब चाहिँ लगभग किशोर आइसक्यो होला, एक कल उसले गरिसक्यो। मैले राइट गर्दै उठाउन गाह्रो भएर मैले कल रिसिभ गरेन, सायद ऊ आइसकेको होला। भेटौँ, त्यसपछि सरार यात्रा सुरु हुन्छ। चिसो चाहिँ एकदमै छ, तर I hope रमाइलो हुन्छ होला। खासमा पन्जासँग बाइक राइड गर्न चाहिँ मलाई कस्तो अनकम्फर्टेबल हुन्छ, तर चिसोले सक्दै सकिँदैन, लाउनै पर्ने हुन्छ। अनि आज कति राइड हुँदो रहेछ, ट्रिप वानलाई पनि म रिसेट गर्छु। ए, ट्रिप वान रिसेट भइसकेको छ। आजको राइड कति किलोमिटर हुन्छ म भरे देखाउँछु। अनि फर्किया थियो होला अनि स्टिक यो गर्दो रहेछ।
मलाई त्यही हो भान्जीको।
ए ल फना ल माया
त्यही
भिडियो पनि थियो होला। ल हामी चाहिँ किशोरसँग भेटिसक्यौँ। अब चाहिँ यताको यात्रा सुरु हुन्छ नि। म आज बन्ने मिनट ठिक हुन्छ।
ल।
ल अब चाहिँ हामी हिँडिसक्यौँ, यात्रा सुरु भइसक्यो। अब भक्तपुर हाइवेतिर एकैचोटि भेटौँ। भक्तपुर हाइवे आइसक्यौँ हामी र मेरो चाहिँ क्यामेरा सेटअप गर्दा गर्दा ढिलो हुन्छ र किशोरले मलाई छोडिसक्यो। किशोरलाई भेट्नुपर्ने हुन्छ। यति जाडो जाडो छ, हामीले घामको प्रतीक्षामा छौँ। मजा आइरहेछ, मजा आइरहेछ। साथीले कता छिर्यो थाहा छैन, यस्तो त हामी ओभरटेक गरिहाल्छौँ नि होइन। किशोरलाई अब कहाँ भेट्ने हो, मैले क्यामेरा मिलाउँदा मिलाउँदा बुढो छिरिहाल्यो। अब चाहिँ बसहरूको चाप पनि बढिसकेछ, आँखामा हावा हानेर गाह्रो छ, जिन्दगी गाह्रो छ। सिङ्गल राइड चाहिँ धेरै कन्फिडेन्स हुँदो रहेछ। डबलमा चाहिँ बाइकलाई कन्ट्रोलमा अलिकति राख्न गाह्रै हुन्छ। अब किशोरलाई कहिले भेट्ने हो? यहाँ रहेछ, भेटाएँ मैले। अब चाहिँ सँगै जाने हो। चिसोले आँसु आइसक्यो यार आँखाबाट। ल साथीहरू, अब भरे उता उज्यालो भएपछि भेटौँ। अहिले यस्तो बेलुकामा रातिको भिडियो के त्यस्तो मजा आउँदैन होला।
हामीलाई चाहिँ 10 मिनट लाग्छ काभ्रे भन्ज्याङ। अनि यहाँ चाहिँ पी ब्रेक भन्छ, पी ब्रेक। सनराइज हुँदैछ। आज पनि मौसम राम्रो नहोला जस्तो छ, नभए जाडोले मरिने हो।
अहिले हामी चाहिँ काभ्रे भन्ज्याङ कटेर हामी भकुण्डे बेसीतर्फ लाग्दैछौँ। घाम लाग्यो, घाम अब चाहिँ घाम आयो, अब मजा आउँछ।
म चाहिँ घरिघरि क्यामेरा मिलाउनु पर्ने भएकोले घरिघरि अन गर्नुपर्ने रहेको छ। R15 कुदाइदिनु पर्यो। यार टर्निङ R15ले रहेछ नि त टर्निङ काट्ने त। रेसिङ बाइक हो नि त, हाम्रोले त काट्दैन त यार। क्या खतरा रहेछ नि त। फ्लिपले त काटिदिन्छ त टर्निङ त यार। खतरा रहेछ मान्छे त यार। मान्छे नि खतरा, बाइक नि खतरा। हावाले पुरै। हामी चाहिँ अहिले भकुन्डे बेसी आइपुग्यौँ। यो चाहिँ भकुन्डे बेसी हो। चिसो चिसो हावा। बिस्तारै जानुपर्छ, साथीलाई हतार हुन्छ फेरि। यो चाहिँ भकुन्डे बेसी हो। यो गत सेप्टेम्बरको झरीले गर्दाखेरि बाटो चाहिँ एकदमै खराब छ। बढी जस्तो चाहिँ अफ रोड रहेछ यता, अन रोड चाहिँ कम छ। ए सरी, अफ रोड आउने फेरि अन रोडतिर निक्लिने त्यस्तै रहेछ। अब फेरि यहाँ अफ रोडै सुरु हुन्छ, त्यो खालको छ साथीहरू। ए अलिकति अन रोड फेरि off road, oh my God, फेरि अन रोड फेरि अफ रोड आइहाल्छ होला। रोड चाहिँ धुलामा धुलामा छ। अब हामी घर पुग्दासम्म चाहिँ हामीलाई कसैले चिन्दैन गाउँमा, होइन, धुलै धुलो छ। गत सेप्टेम्बरको झरीले गर्दाखेरि बाटो एकदम खराब खराब, नभए धेरै राम्रो बाटो थियो यो बाटोमा नेपालको पहाडी भूभागतिर पर्ने सबैभन्दा राम्रो रोड थियो यता, तर बाढीले गर्दाखेरि खत्तमै बनाएछ, खत्तमै। यतातिर कम दामी रोड थियो पहिला, अहिले कम दामी रोड थियो यताको पहिला, तर अहिले त पुरै बिग्रेछ, दुःख लागेर आउँछ। मेरो गाउँ जाने बाटो बिग्रेछ, के गरौँ, पीडित छु, पीडा लाग्छ। अलिकति साथीले चाहिँ ढिलो ढिलो गर्नुहुन्छ, त्यही भएर मलाई चाहिँ अलिकति फेरि आफूले सकेको जति चाहिँ स्पिड चलाउनै मन लाग्छ। ढिलो गर्दा नि त्यो मुडै अफ हुने के, अल्छी मुड आउने, त्यही भएर म अलिक अगाडि आएको छु। अब माथि डाँडा ऐनाको ऐनै ऐना भएको डाँडामाबाट फेरि साथीलाई पर्खिन्छु। खुर्कोट बजार तल छ, दामी रोड, जरा दुःख लागेर आउँछ। किन भन्दाखेरि हाम्रो यस्तो दामी रोड थियो, हाम्रो पूर्व जाने सोलु जाने रोड अस्तिको बाढीले सबै भत्कायो। क्या नमिठो हो, यस्तो दामी थियो कि भत्काएर उतातिर त कच्ची कच्ची। अब कुन सन कुन जमानामा फेरि त्यस्तै रोड बन्ने होला भन्ने, कुन जमानामा बन्छ यो त? हाम्रो पुस्तामा त्यो रोड फेरि बन्छ कि बन्दैन? ऐना चाहिँ यहाँबाट सुरु हुन्छ। ए ऐनै ऐना छ। यहाँ चाहिँ एउटा देवी माता हुनुहुन्छ अरे, अनि उहाँलाई चाहिँ ऐना चढाउँदाखेरि चाहिँ खुसी हुने र एक्सिडेन्ट नहुने भन्ने भनाइरहेको छ। ए होइन, हजारौँ त के, अब त लाखै पुग्यो होला ऐना पनि। यहाँबाट म साथीलाई पर्खिन्छु। बाइकको हालत यो खालको छ, धुलै धुलो है। यस्तो सफा पहिला हाम्रो बाटो थियो, तर बाढीले यस्तो बनायो हाम्रो। यी मेरो अवस्था यो खालको छ। यो चाहिँ ऐना। अनि यहाँ खुर्कोट बजार, यस्तो यो चाहिँ खुर्कोट हो कि मूलकोट हो? मूलकोट हो त्यो, खुर्कोट होइन। यसरी हामी आएको। यहाँ भ्यू पोइन्ट जस्तो पनि छ। यहाँबाट चाहिँ साथीलाई पर्खिनु पर्छ। मूलकोट, यो सुनकोशी नदी हो। ए यो तल रिसोर्ट जस्तो पनि देखिन्छ। हामी चाहिँ खुर्कोट बजार आइपुग्यौँ। चाहिँ खुर्कोट अरूको दिनभन्दा चाहिँ आज धेरै ढिलो भिडियो। अब हामी खाजा नास्ता खान्छौँ, त्यसपछि फेरि कन्टिन्यू जानेछौँ। मेरो साथी कहाँ गयो? अगाडि गयो के छ? यतिकै होला नि। हावा चेक गर्ने अनि जाने होला। अब हामी हावा चेक गर्छौँ अनि उकालोको लागि तयारी हुनुपर्छ। पेट्रोल हाल्न बाँकी नै छ। क्लच ठिक छ, कम्ती कि कमी हुन्छ।
उफ्रेको क्या मैले यहाँ।
अहिले भर्खरै हामीले घुर्मी बजार कटेर अनि बाइकमा हावाहरू थपेर हामी अब चाहिँ सुनकोशी नदी क्रस गर्दैछौँ। अनि कोशी पारी चाहिँ पेट्रोल पम्प छ, अनि पेट्रोल हालेर हामी चाहिँ उकालो जानुपर्ने हुन्छ। अब यो खोल नदी सुनकोशी नदी तर्ने बित्तिकै चाहिँ उकालो सुरु हुन्छ। अहिलेसम्म हामी हर्कपुर जिल्लामा थियौँ भने अब ओखलढुङ्गा जिल्ला प्रवेश हुन्छ र पत्ताले डाँडासम्म उकालो ठाडै उकालो जानुपर्ने हुन्छ। र उकालोमा पिकअप दिनलाई चाहिँ हावा हामीले थप्यौँ। हावा कम भयो भने पिकअप दिँदैन।
फुल गरिदिनु न।
अगाडि हेर्नुहोस्, फुल होइन,
अँ हुन्छ, 4 प्लेट।
665 रुपियाँ, 4 लिटर, 165 50 पैसा रे।
हस्,
665 दिनुहोस्,
665,
665, 666 रुपियाँ हुन्छ।
600। अब चाहिँ ओखलढुङ्गा प्रवेश गेट हो यो। अब ओखलढुङ्गा जिल्ला। मेरो साथी गयो कि छ कि? सदाको भन्दा आज चाहिँ अलिक बढी पेट्रोल खाएछ, किनभने हावा कम रहेछ के मेरो टायरमा। हावा टायरमा कम हुँदाखेरि पेट्रोल धेरै खान्छ, पिकअप पनि दिँदैन नि त। अब चाहिँ उकालो साथीहरू। मजा आउँछ उकालोमा। पिकअप दिने बाइक भए उकालोमा धेरै मजा आउँछ। सायद साथी गइसक्यो होला कि जस्तो चाहिँ लाग्छ। पेट्रोल उसले थप्दैन होला, मैले मात्रै थपेको होला जस्तो लाग्यो। यो चाहिँ खोटाङ हलेसीतिर जाने रोड हो। हामी चाहिँ यो ठ्याक्कै गाउँको पछाडिबाट उकालो आयौँ। अब चाहिँ पहाडहरू देख्न थालिसकेका छन्। हामी अब यो बाटो जान्छौँ। एकछिन हामी ब्रेक गर्दैछौँ यहाँ। रोड चाहिँ बबाल छ, वेदर पनि बबालै छ। यहाँ काम पनि हुँदै रहेछ। यस्तो दामी डाँडामा यार मान्छेहरू ब्रेक गरिरहेछन्। टर्निङ टर्निङ। उकालो पिकअप राम्रो बाइकको आयो भने चाहिँ उकालो चाहिँ मजा लाग्छ क्या मलाई बाइक चल्न। एक्सिडेन्ट अलिक कम हुन्छ नि त, झ्याप्पै ब्रेक लाग्ने साथै बग्दैन, चिप्लिँदैन। अनि ओह्रालो तेर्सोमा त चिप्लिने डर हुन्छ। उकालो चाहिँ मजा लाग्छ मलाई। दामी छ सिनारी चाहिँ। यो गाउँहरू पहाडको गाउँहरू यस्तो हुन्छन्। अनि यता चाहिँ ओखलढुङ्गा पर्छ। यस्तो दामी रोड छ। आमामामा, ल्यान्डस्केप हेर्नुहोस् त, landscape. Wow, oh my God, यो हो नि त रोड। भिरको बाटै मजा चाहिँ हुन्छ, तर लड्न चाहिँ हुँदैन। रोड त भिरकै राम्रो थियो, मजा आउने के। अब चाहिँ म केतुके भन्ने ठाउँ आइपुगेछु। चाहिँ केतुके भन्ने ठाउँ रहेछ। सुन्तला अलिक लानु चाहिँ पर्थ्यो, सुन्तला किन्नु पर्यो। ओखलढुङ्गा बजार चाहिँ यही हो साथीहरू। अब
यहाँ हामी खाना खान्छौँ, त्यसपछि फेरि हामी जानुपर्ने हुन्छ। यो चाहिँ पत्ताले बजार हो। यहाँबाट चाहिँ मौसम खुलेमा एभरेस्टहरू कञ्चनजङ्घा पुरै देखिन्छ। हल्का मौसम खुलेर अहिले चाहिँ यो एभरेस्ट देखिरहेछ, अरू चाहिँ कञ्चनजङ्घा होला। अनि यता यो रुखको साइडबाट चाहिँ नुम्बुर देखिरहेछ।
हेलो साथीहरू, अब चाहिँ हामी 10 मिनटमा चाहिँ सल्लेरी बजार पुग्छौँ। यसलाई चाहिँ जोड बौद्ध भन्छ। हामी जोड बौद्ध आइपुग्यौँ। थकियो थकियो, अझै पनि 40 किलोमिटर जति चाहिँ अफरोडिङ छ। रात पर्दै रहेछ आज चाहिँ। वेदर चाहिँ एकदम राम्रो रहेछ यता चाहिँ। ओ my God, हिमालहरू पनि देख्न सकिन्छ। हामी चाहिँ हाम्रो सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजार आइपुग्यौँ। यो चाहिँ बस पार्क हो। यहाँ चाहिँ हाम्रो दिदी भेना भान्जाहरू बस्नुहुन्छ। त्यहाँ एकछिन निक्लेर भेटेर कन्टिन्यू हामी चाहिँ घर जानुपर्ने हुन्छ। आज अलिक ढिलो भयो। यो चाहिँ सल्लेरी बजार। कुनै दिन समय मिलेको खण्डमा हामी सल्लेरी बजार पनि डिटेल्समा देखाउँछौँ। आज चाहिँ त्यही मोटामोटी रूपमा मात्रै हेर्न सक्नुहुने भयो। ऊ पर देखिने डाँडा चाहिँ फाप्लु। ठ्याक्कै बजार। हामी चाहिँ सल्लेरीमा दिदी भेना भान्जाहरूलाई भेटेर पनि खाजा खाएर फेरि अब घरतिर लाग्दैछौँ। अनि अब चाहिँ सबै बाटोहरू अफरोडै अफरोड छन्। रात पनि पर्ला पर्ला जस्तो हुँदैछ। 4:20 भइसक्यो। 2 देखि 3 घन्टा लाग्छ हाम्रो गाउँ पुग्नलाई। अब अफरोडको यात्रा सुरु हुन्छ, हेर्दै गर्नुहोला। यो चाहिँ फाप्लोतिर जाने बाटो, यहाँबाट चाहिँ हामी राइट जानुपर्ने हुन्छ गाउँको लागि चाहिँ। अब चाहिँ सबै बाटोहरू अफरोड। बस पनि आउँदो रहेछ, बस पनि आउँदो रहेछ। मेरो गाउँतिर बस, ठुलो बस पनि जाँदो रहेछ। अफरोडमा त साथीलाई भेट्न पनि गाह्रो रहेछ त। अफरोडमा त केटोले बाबालै चलाउँदो रहेछ। अफरोडमा त फेरि मेरो ठुलो टायर छ क्या, अनि चिप्लेको चिप्लै गर्छ। अब साथीको चाहिँ टायर थोर टायर सानो छ अनि नचिप्लिँदो रहेछ। भेटाएर उसको भिडियो अलिक लिनु भनेको भेटाउँदै भेटाउँदैन त। भेटाएँ भेटाएँ भेटाएँ, अब उसको भिडियो लिनु छ। अब म अफरोड उता छ, उता उता खाने उता खान अफरोड पनि मुनि। अफरोडमा चाहिँ जति स्लो चलायो त्यति राम्रो। स्लो कन्टिन्यू चलायो भने अफरोडमा चाहिँ ठिक हुन्छ। अब स्पिड जान थाल्यो भने चाहिँ उफ्रेर गुल्टिन्छ। तर एक्सपिरियन्स नै राइडर हो किशोर पनि। म पहिला भर्खर भर्खर बाइक सिक्दाखेरि उसले चलाउने आफै चलाउँथ्यो। एकचोटि म सिक्छु नि भनेर उसको बाइक मागेको, अनि मैले एक कन्ला मुनि झार दिएको। धन्न त्यतिमा हामी बाँच्यौँ। त्यस्तो ऊ पहिले मभन्दा पहिलादेखि उसले चलाएको हो नि त, त्यही भएर त्यस्तो गाह्रो गाह्रो। फेरि उसको 200 सिसीको हो, अनि 200 सिसीको त पावर हुन्छ, फेरि 4 भल्भ हो, पावर छ। यो चाहिँ अफरोडमा एकदम बवाल छ। हामी चाहिँ सेलगढी डाँडा भ्यू पोइन्ट आइपुग्न लाग्यौँ। यो डाँडाबाट पनि वेदर खुलेको बेला चाहिँ राम्रो हिमालको भ्यूहरू देखिन्छ। हो रोडिस जस्तो लागिरहेको छ क्या, रोडिस ट्र्याक्टर त्यस्तै, धुलो त्यस्तै यार, रोडिस हो नि त यो त। हिमालयन रोडिस। अफरोडमा चाहिँ बाइकको अलिकति हावा झिकेर अलिकति हावा कम गरेर चलायो भने चाहिँ मजा हुन्छ। हावा बढी भयो भने त उफ्रेको उफ्रै गर्छ, कन्ट्रोलै हुँदैन। हावा थोरै कम गरेर चलायो भने चाहिँ not bad. हामी चाहिँ ठ्याक्कै सिलगढी डाँडा आइपुग्यौँ। यो पनि एभरेस्ट भ्यू पोइन्ट हो, तर यो डाइरेक्सनमा एभरेस्ट देख्छ, तर आज वेदर क्लियर छैन, वेदर बिग्रेको छ, त्यही भएर हामी कन्टिन्यू जान्छौँ। अफरोड बबाल अफरोड या हो, यत्तिको चाहिँ ठिक छ क्या। अफरोडमा यस्तो नडराई चलाउने मान्छे किन होला हाइवेमा चाहिँ अलिकति स्लो चलाउँछ यो। अफरोडमा त ऊ मभन्दा जित्दिन्छ यहाँ, हाइवेमा चाहिँ पुरा डराउँदो रहेछ। ए अनि भेट्टाउनै गाह्रो छ त अनि अफरोडमा, अफरोड किङ रहेछ नि त यो मान्छे त। अब चाहिँ हामी ओह्रालो जानुपर्ने हुन्छ लगभग 45 मिनट, अनि त्यसपछि तेर्सो उकालो ओह्रालो त्यस्तै छ। तर 45 मिनट चाहिँ कन्टिन्यू नन स्टप ओह्रालो। मर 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 मर। ट्र्याक्टरले फेरि धुलो फालेर माकुरी हरन्ती अगाडि जानुपर्छ यसरी हुँदै।
म चाहिँ लगभग रात पर्न लाग्यो। के गर्ने, यो डाँडासम्म चाहिँ ओह्रालो छ। रात परिसक्यो। आजको यात्रा चाहिँ बिहानै अँध्यारोदेखि अहिलेसम्म यात्राक्रम जारी छ। ल मखो अनि दुईजना खोचिलै मुनि खोलाछौँ, खोलाछौँ दुईजना खोचिलै मुनि मै।
माया साइलो त मु। ब्याडमिन्टन।
ए फाइनल्ली साथीहरू, म चाहिँ घर आइपुग्नै लागेँ। रात पनि पर्यो। आज लगभग 300 किलोमिटर यात्रा भयो र साथीले अलिक ढिलो गरेको कारण 12 घन्टा राइड गरियो र अहिले चाहिँ म घरमा आइपुगेँ। हाम्रो घरतिर जाने बाटोमा चाहिँ रोड छैन, यस्तो सानो बाटो। यही हो हाम्रो घर, हाम्रो मम्मी।
फोनमा रिचार्ज
ए उहाँ फोनमा मेसँग ल्याम ल्याम यो फेरि
होला मम्ची गर्नु चाहिँ मिस्की चाहिँ मुङ त बाबु पौ लागे फोनमा रहेछ।
म माग्दो मलाई माग्गा नि भएन चेस चेस
ए म थाहा म
यही हो मेरो घर। बाइकको हालत यो खालको छ।